सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
के साथीहरू तपाईको मोबाइलमा इन्टरनेट चलाउँदा अर्थात् डाटाबाट इन्टरनेट, फेसबुक, म्यासेन्जर लगायतका विभिन्न सोसल मिडियाहरू चलाउँदा तपाईको मोबाइलमा एमबी एकदमै छिटो सकिएको महसुस हुन्छ साथीहरू? यदि त्यसो भने आजकै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। तपाईले कम एमबीमा धेरै बेरसम्म इन्टरनेट चलाउन सक्नुहुन्छ। यदि तपाई डाटाबाट मोबाइल चलाउनुहुन्छ र इन्टरनेट चलाउनुहुन्छ भने तपाईको लागि आजको भिडियो एकदमै युजफुल हुनेवाला छ साथीहरू। नमस्कार साथीहरू, सदाको बसाइ जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म विनय मगर। भिडियोलाई लाइक गर्नुहोस् साथीहरू, अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै जोडिनु होला साथीहरू। ल साथीहरू, समयलाई खेर नफाली लागिहालौँ भिडियोको प्रोजेक्टतिर।
त्यसको लागि साथीहरू तपाई सबैभन्दा पहिले आफ्नो मोबाइलको सेटिङमा जानुहोला। तपाईले नोटिफिकेसन बारलाई एकचोटि स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाई सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो चाहिँ हवाई मोबाइल हो, तपाईकोमा अन्त कतै हुनसक्छ। सबै मोबाइलको यहाँनिर सुरुमै भेटिन्छ साथीहरू। यो सेटिङ चाहिँ यहाँनिर वायरलेस एन्ड नेटवर्क भनिएको छ, तपाईले यहाँ एकचोटि क्लिक गर्नुहोला। यहाँ साथीहरू तपाईले देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरू रहेको छ। तपाईले यहाँनिर सिम सेटिङ मिलाउन सक्नुहुन्छ। तपाईले यहाँनिर डाटा युज भनिएको छ। यदि साथीहरू तपाईले एमबीबाट इन्टरनेट चलाउनुहुन्छ भने तपाईले डाटा युजमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजको दिनसम्म कति डाटा युज गर्नुभएको छ यहाँनिर तपाईले देखाइनेको छ। यहाँनिर आज दिनभरि मैले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले 296 एमबी यहाँनिर मैले युज गरेको छु आजको दिनमा। अब साथीहरू तपाईले डाटालाई एकदमै कम खर्च गर्न र एकदमै कम डाटामा धेरै समयसम्म डाटा युज गर्नको लागि तपाईले यहाँनिर विभिन्न एप्लिकेसनहरू तपाई देख्न सक्नुहुन्छ, जुन जुन डाटा तपाईकोमा यहाँनिर युज भइराखेको हुन्छ। तपाईले त्यहाँनिर एक एक गरेर एप्लिकेसन ओपन गर्नुहोला। जस्तै तपाईले धेरै चलाउनुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ होला। फेसबुक चलाउनुहुन्छ भने तपाईले यहाँनिर क्लिक गर्नुहोला फेसबुकमा। त्यसपछि तपाईले यहाँनिर डाटा अलाउ गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर ब्याकग्राउन्ड डाटालाई चाहिँ तपाईले यहाँनिर साइडमा कोर्नरमा एउटा बक्स देख्न सक्नुहुन्छ, त्यो बक्सलाई तपाईले यहाँनिर दुईवटै अफ गर्नुहोला साथीहरू। मैले यहाँनिर अफ गरेको छु, तपाईले पनि अफ गर्नुहोला। यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईको मोबाइलमा डाटा अन भएको बेलामा तपाईले फेसबुक नचलाउँदा तपाईको ब्याकग्राउन्डमा फेसबुक रनिङ गरिराख्दैन साथीहरू, र तपाईको डाटा चाहिँ एकदमै बच्ने गर्छ साथीहरू, तपाईले डाटा अन गरेर चलाएको खण्डमा। जस्तै यहाँनिर टिकटकलाई म ओपन गर्छु, यहाँनिर मैले डाटा एलाउ गरिदिएको छु र यसै गरी यहाँनिर मैले सबै ब्याकग्राउन्ड डाटा र रनिङ डाटा चाहिँ अफ गरिदिएको छु। यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईले जति बेला तपाई डाटा खोलेर टिकटक ओपन गर्नुहुन्छ त्यति बेला मात्र तपाईको डाटाबाट एमबीहरू खर्च हुने गर्छ साथीहरू। यसै गरी साथीहरू तपाईले जो जो एप्लिकेसनहरू चलाउनुहुन्न त्यहाँ चाहिँ तपाईले डाटा पर्मिसनलाई चाहिँ अफ गरिदिनु होला। अन गरे पनि केही फरक पर्दैन साथीहरू, ब्याकग्राउन्डमा डाटा यसै पनि चल्दैन। र यसरी अरू एप्लिकेसनहरूको लागि तपाईले यहाँनिर मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर 101 तपाईको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् एक एक गरेर तपाईले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईले यहाँनिर ब्याकग्राउन्ड डाटा चाहिँ तपाईले बन्द गरिदिनु होला। तपाईले डाटा युज गर्नुहुन्न र त्यो एप्लिकेसनमा कुनै पनि एप्लिकेसनमा युज गर्नुहुन्न भने चाहिँ तपाईले यहाँनिर अलाउड डाटा भनेको छ, त्यसपछि साइडमा बक्स देख्नुहुन्छ, यो बक्सलाई तपाई अफ गरिदिनु होला। जति बेला तपाई त्यसलाई डाटा मार्फत युज गर्न चाहनुहुन्छ त्यति बेला चाहिँ तपाईले अलरेडी जस्तै यहाँनिर म गुगललाई ओपन गर्छु, तपाईलाई देखाउँछु। गुगललाई ओपन गर्ने क्रममा तपाईले यहाँनिर डाटाबाट चलाउनु भएको छ भने मैले यहाँनिर जस्तै डाटा चलाएँ, जस्तै डाटा चलाउँदा यहाँनिर तपाईकोमा गुगल ओपन गर्न बित्तिकै तपाई यहाँनिर देख्न सक्नुहुन्छ Google has using for collect data network भनेको छ। तपाईले यहाँनिर रिमुभ गरेर तपाईले यहाँनिर युज गर्न सक्नुहुन्छ साथीहरू सजिलैसँग।
यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा भएको डाटालाई तपाई एकदमै बचाएर कम एमबीमा धेरै बेरसम्म फेसबुक, म्यासेन्जर, वाट्सएप लगायतका सोसल मिडियाहरू सजिलैसँग चलाउन सक्नुहुन्छ साथीहरू। यही थियो साथीहरू आजको यो भिडियोमा सानो टिप्स। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि लाइक गर्न नभुल्नुहोला साथीहरू। अर्को भिडियोमा फेरि भेट्नेछु, छुट्टिन्छु, नमस्ते।